पाइल्स रोग लागेको मान्छेहरूलाई यसलाई कुटेर यसको रस खायो भने चाहिँ पाइल्स निको हुन्छ रे। हस्।
ओके।
ओके। अनि सिलाइसकेको कपडालाई किन काट्ने हो त नि? अब कैँची के यस्तो डल्लो डल्लो घिउ खान खोज्छु हो यसले त। नमस्ते, हेलो हेलो भन्दै खै हेलो भनेको हेलो भएको त्यो स्टार हो कि के भन्छ त्यो स्टार हो कि स्टार हो त्यो। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु हजुरहरूको माझमा नयाँ भिडियो लिएर। आज चाहिँ त्यो हिजो मैले सिलाएको ब्लाउजको तुरपाई गर्नु बाँकी छ, त्यसको तुरपाई गर्नु छ। अनि बारीमा पनि अलिअलि काम छ। हेरौँ आजको दिनचर्या कस्तो हुन्छ। हजुरहरूकोतिर चाहिँ जाडो कतिको छ? हाम्रोतिर चाहिँ ल हेर्नुहोस् जाडो, घाम लागेकै छैन। 8 बजिसक्यो, घाम लाग्नेको नामो निशान छैन साथीहरू। हजुरहरूकोतिर कतिको जाडो छ अनि हजुरहरूलाई के कस्तो छ? सबैजना निको आरामै हुनुहुन्छ होला, स्वस्थ बिस्ता मस्त हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। हजुरहरूले मेरो भिडियो हेरिदिनु होला, अन्तिमसम्म साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। मेरो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। अनि भिडियोमा केही कमी कमजोरी छ भने पनि सल्लाह सुझाव दिनुहोला भन्दै म आजको दिनचर्या सुरु गर्छु। सो साथीहरू, म चाहिँ सबैभन्दा पहिला नानीको लागि नास्ता रेडी गर्छु। मेरो भाषामा गिलो रोटी, मेरो छोराको भाषामा के भन्छ प्यानकेक। अनि यसमा चाहिँ मैले आलु कोरेसोमा कोरेर, आलु चाहिँ पहिला धोएर अनि कोरेसोमा कोर्ने, अनि त्यसपछि फेरि धुनुपर्छ है साथीहरू। यो आलु कोरेसोमा कोरेपछि अनि पखाल्यो भने यसमा भएको त्यो स्टार हो कि के भन्छ त्यो स्टार्च हो कि स्टार हो त्यो जान्छ। अनि त्यो पखालेपछि त्यो जान्छ अनि रोटी राम्रो बन्छ। त्यही भएर आलुलाई कोरेसोमा कोरेपछि पनि फेरि दुई तिनचोटि पखाल्नु होला। यदि हजुरहरूले पनि यस्तै यस्तै नास्ता बनाएर खान मनपर्छ भने। मेरो नानीलाई चाहिँ उठ्ने बित्तिकै अहिले पापा कि पापा गर्छ कि, अब बाहिरको चिज त्यति खान दिनु पनि राम्रो लाग्दैन। त्यही भएर म जे नास्ता पनि घरमै बनाएर खुवाउँछु प्रायः जसो। कहिलेकाहीँ मुख फेर्नको लागि बाहिर खान्छ, नत्र भने धेरै जसो म घरमै बनाएको नास्ताहरू खानाहरू खुवाउँछु छोरीलाई छोरालाई। कहिलेकाहीँ अब मुख फेर्नलाई छोरोले चाहिँ अब चटपटेहरू पानीपुरीहरू अनि चाउचाउहरू खान खोज्छ। चाउचाउ पनि वाइ वाइ चाउचाउ खाँदैन, फेरि मन पर्दैन पकाएको, उसलाई त करेन्ट चाउचाउ मात्रै हो पकाएको मनपर्ने। अनि त्यही भएर अब आज चाहिँ खै के भन्छ नानीलाई अहिलेसम्म उठेको छैन, 8 बजिसक्यो। अहिले फेरि उठ्ने बित्तिकै पापा पापा गरेर मलाई काम गर्नै दिँदैन। त्यही भएर अनि नानी नउठ्दै नास्ता रेडी गरिदिइहाल्छु। उठ्ने बित्तिकै उसलाई भात अरू फलफुल केही होइन, उसलाई पापा चाहियो। हालिसकेपछि अलिकति बेसार पनि हालिदिन्छु, कलरको लागि राम्रो देखिन्छ। अनि यसमा अलिकति घिउ पनि हाल्छु। घरमा बनाएर खाने त अलिकति हेल्दी हेल्दी टेस्टी टेस्टी बनाउनु पऱ्यो नि होइन। बच्चाहरूको लागि जति सक्दो हेल्दी खाना राम्रो हुन्छ भन्छ के हुन्छ नि। बच्चाहरूको लागि सकेसम्म हेल्दी खाना नै राम्रो हो नि। बच्चा बुढो जसको लागि पनि सकेसम्म खाना सके त हेल्दी खाना नै राम्रो हो। तर के गर्नु साथीहरू, यो पापी जिब्रोले मान्दैन, अनहेल्दी अनहेल्दी खान खोज्छ। अब यसलाई म मिक्स गर्छु। पिठो पनि हालेको छु, गहुँको पिठो। अब यसलाई मजाले मोल्छु पानी हालेर। अझ यसमा सागहरू पनि हाल्नु पाएको भए अझै हेल्दी हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। साग केमा जाडो छ यस्तो बाहिर निस्किनै झ्याउ लाग्यो साथीहरू, उहाँ बारीको पुछारमा पुग्नुपर्छ। त्यही भएर भित्र जे जे थियो भान्सामा त्यसैबाट बनाउँदैछु। अनि हजुरहरूले यसमा आफूलाई मनपर्ने तरकारीहरू मसिनो गरी काटेर या कोरेसोमा कोरेर पनि हाल्न सक्नुहुन्छ। म पुरै आएको छु, टाउको त काटे होइन। यसरी बनाउँदा मिठो हुन्छ। मेरो नानीलाई मन पराउँछ क्या, बाबुलाई पनि मनपर्छ, त्यही भएर बनाइदिँदैछु। आज उठेको छैन, सधैँ त म उठ्ने बित्तिकै उठ्थेँ, आज खै किन उठेको छैन, अहिलेसम्म उठेको छैन। अहिले उठ्यो भने फेरि उठ्ने बित्तिकै आगो जलाउँछ मलाई, पापा कि पापा पापा कि पापा गरेर। त्यही भएर पहिला यो बनाइदिइहाल्छु। ठ्याक्क यति रेडी गरेर राखेपछि अनि ठ्याक्क नानी उठ्ने बित्तिकै बनाइदियो, तातो तातो ताजा ताजा फ्रेस फ्रेस खान पाउँछ। अब अहिले बनाइदियो भने फेरि उठ्ने कतिखेर हो, उठेपछि फेरि सेलाइहाल्छ उठ्ने बेलासम्म। अहिले ठ्याक्क नानी उठेपछि अनि बनाइदिइहाल्छु। सामान रेडी गरेर राखेँ। सबैजनालाई नमस्ते गरिदियो।
नमस्ते।
नमस्ते, हेलो हेलो भनिदियो। खै हेलो भनेको? हेलो गुड बेबी। अब म पापा खान्छु भनिदेऊ। म पापा खान्छु। ए दादाले खान्छ, तिमी खान्नौ? सबभन्दा पहिला त तिमीलाई चाहिन्छ। गाइज म चाहिँ नानीको लागि पापा पकाउँदैछु। सो गाइज मेरो छोरी पनि उठिसकिन्। अब चाहिँ छोरीको लागि नास्ता बनाउँदैछु म। घिउ राखेर तेलमा बनाउँदा पनि हुन्छ, घिउमा बनाउँदा पनि। मेरो बाबुलाई चाहिँ घिउ मन पर्दैन, उसलाई चाहिँ मैले तेलमा बनाइदिन्छु। नानीले चाहिँ घिउ खान्छ, त्यही भएर घिउमा बनाइदिन्छु। कहाँ काँचो घिउ खानेले चाहिँ यहाँ यस्तो डल्ला डल्ला घिउ खान खोज्छु हो। यसले त खाने होइन, बिहान बिहान खाली पेटमा डल्ला घिउ खानुहुन्न कि छोरी? हेलो मम्मीले पापा बनाइदिनु लाग्छु।
हेर त पोपो। Eat pancake.
बिहान बिहान कस्तो डल्ला घिउ खान खोजेको हो कि यो केटीले?
Here pancake. सानो प्यानकेक खान्छ कि नै?
ला ला ला, ए भगवान्, यति जिद्दी छ यो केटी, के भन्नु र। ल मिठो छ नक्कली। यसमा आगो चाहिँ एकदमै सानो गराएको छु मैले। चर्को बनायो भने डढ्छ, माथिको पाक्दैन, मुनि पुरै डढ्छ, त्यही भएर आगो चाहिँ सानो बनाएको छु। अब यो माथिबाट अलि उ भएपछि अनि सुक्खा सुक्खा हुन्छ नि पाक्ने बेलामा, अनि त्यसपछि यसलाई फर्काउने। हजुर
पापा।
पापा। अब चाहिँ अलिकति आगो चर्को गराइदिन्छु। सो गाइज मेरो नानी चाहिँ अब पापा खाँदैछ। पापा खानु लाग्यो? उसलाई चाहिँ यसरी पापा टुक्रा टुक्रा पारेर राखिदिनुपर्छ। बुबु र पापा बिहान बिहान गम कि गम भन्दै छोरी खाऊ। अब म चाहिँ खाना बनाउँछु साथीहरू। सो गाइज मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ यो ब्लाउज तुरपाई गर्छु।
बस।
ब्लाउज तुरपाई गर्छु भन्दै छोरी।
बस।
ब्लाउज तुरपाई गरिहालेपछि आनन्दै हुन्छ कि, राख्यो भने फेरि राखेको राखेकै हुन्छ। अब कैँची किन ल्याएको? यो काट्ने होइन नि त, काट्ने होइन छोरी। अनि सिलाइसकेको कपडालाई किन काट्ने हो त नि? सिलाइसकेको कपडालाई काट भन्छु। यो सिलाइ सिलाइ गर्ने अनि काट्ने है। हस्,
ओके।
ओके। यो चाहिँ सबै तुरपाई गर्नुपर्ने छ। कमाहरू चिया म खान्न चिया, तिमी खाऊ। ल भयो, जाऊ। यो तुरपाई गर्दा चाहिँ अनि मसिनो मसिनो गरी गर्नुपर्छ। यहाँ बाहिर धागो देखियो भने राम्रो देखिँदैन, मसिनो गरेर टिप्नुपर्छ। यो तुरपाई गर्ने, अनि यो तुरपाई गरिसकेपछि अनि यो बिचमा यो अटाउनलाई यो सिलाइ लगाएको छ नि, यो सिलाइ, अनि यो सिलाइलाई उधार दिने तुरपाई गरिसकेपछि। छोरी नगर छोरी। ल त साथीहरू, अब यसो बारीमा झार घाँस फाले झैँ गर्नु पर्यो। यो बारीमा पुरा यो लसुनमा जम्मै घाँस हेर्नु जङ्गल भएछ के, त्यही भएर अब यो जङ्गललाई सफा गर्नु पर्यो। जम्मै लसुनभन्दा धेरै घाँस भएछ यहाँ त। कति भयो बारीमा नआएको, अन्त लसुन त सब घाँसले। यो अस्ति नै घाँस फाल्नुपर्ने बेला भएको थियो, उता भान्जीको बिहातिर भुल्यो, अनि त बारी त पुरा जङ्गल भएछ।
भएर आज यसो बारी सफा गरिदिउँ भनेर लसुनको ड्याङ उता अरू ड्याङमा त सफा गरिसकेको छ, यो एउटा ड्याङ बचेको थियो कि सफा गर्ने भन्दा भन्दै त्यत्तिकै बिहातिर रल्लमल्ल भइयो। अन्त यो त त्यत्तिकै छुटेको छुटै, अनि त्यही भएर आज सफा गर्न आएको हुन्न। छोरीलाई माथि बसेको है छोरी भनेर आएको, आइसकेपछि पछि कहाँ आएको छोरी? अबुई खाली खुट्टा चप्पल लगाएर आऊ छोरी, जाऊ दादालाई चप्पल लगाइदिनुहोस् भन, जाऊ जुत्ती लगाइदिनुहोस् भन, जाऊ दादालाई। अँ जुत्ती लगाएर आऊ जाऊ, खाली खुट्टा आउनुहुन्न नि त नि, चिसो भयो, जाऊ खुट्टी जुत्ती लगाएर आऊ जाऊ, जुत्ती लगाएर आऊ जाऊ, अँ जुत्ती छिटो। हजुर केही गर्दैन त्यसले, जाऊ न जुत्ती लगाएर आऊ। खाली खुट्टा आइसकेर म त माथि दाइसँग खेलिहोली भनेर खेलिरहेको थिएँ, भुलेको थिएँ। छोरी भुलेको बेलामा यसो बारीमा आएर सफा गरिहालौँ भनेको त छोरी त साथीहरू पछि पछि आइपुगेछ। आज चाहिँ यसो घाम लाग्ने जस्तो छाटकाट गरिरहेछ, यसो अलिअलि मधुरो मधुरो भयो नि घाम देखिरहेछ, घरि चरक्क घाम लाग्छ, घरि मधुरो मधुरो हुन्छ गरिरहेछ। आज बिहान त पुरा कुहिरो लागेर शीत पुरा पानी परे जस्तो बर्बर बर्बर शीत झरिरहेको थियो। अन्त आ मेरो कपडाको सत्यानाश हुने भयो भनेको त हिजो घाम लागेको थियो नि त, कस्तो मजाको चर्को घाम लागेको थियो हिजो। अनि ल घाम लाग्यो भनेर भएभरको स्वेटर ज्याकेट सब निकालेर धोएँ। आज बिहान त यस्तो मौसम गर्यो चिसो, म त आज घाम लाग्दैन होला भन्थेँ, धन्न अलिअलि भए नि लागेछ। अब अलिअलि त सुक्ला, धेरै नसुके पनि। यस्तो जङ्गल भएछ क्या हुन पनि लसुनबारी। कुन त यस्तो माटो छ, झन् त्यही माथि न गोड्नु छ न झार उखाल्नु छ, भरे लसुन त सब खत्तम भएछ यसपालि त। सो गाइज, हजुरहरूमध्ये कतिजनालाई थाहा छ कि छैन, मलाई पनि थाहा छैन है, मैले पनि अरूले भनेको सुनेको है, हो कि होइन, कतिसम्म सत्य हो। यो जुन घाँस छ नि यो, यसको चाहिँ यो पाइल्स रोग लागेको मान्छेहरूलाई यसलाई कुटेर यसको रस खायो भने चाहिँ पाइल्स निको हुन्छ अरे भन्ने सुनेको छु मैले। र हो कहाँसम्म हो, कति सत्य हो होइन, मलाई पनि थाहा छैन है। अनि यसको पात जरा डाँठ सबै कुटेर अनि यसबाट रस निकालेर अनि यसको रस खायो भने चाहिँ पाइल्स रोग सन्चो हुन्छ अरे, पाइल्स भएकोहरूलाई आराम मिल्छ अरे भन्ने सुनेको थिएँ। तर खै हो कि होइन, मलाई पनि थाहा छैन। हजुरहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला त साथीहरू। सो गाइज, मैले चाहिँ झार उखालिसकेँ, अब चाहिँ म यसलाई यसो गोड्छु। यो दुबो यस्तो गाह्रो हुन्छ कि यो दुबो उखाल्न, जरा आउँदै आउँदैन भने यो दुबोको यति साह्रो जरा हुन्छ। सो गाइज, दुई ड्याङ लसुन गोडेको मैले यति लसुन उखालेँ, यति लसुन उखालियो जम्मै कुटोले लागेर। अनि यता अघि पुरा जङ्गल थियो, अहिले चाहिँ यति राम्रो भयो गोडेर। अब साँझ पर्न लाग्यो, गइहाल्यो दिन दुईवटा ड्याङमै। कति 3-4 बजीतिर त आएको थियो बारीमा, अनि कहाँबाट हुँदो हो। सो साथीहरू, आज चाहिँ यति नै भयो बारीको काम। अब फेरि साँझको खानाको तयारी पनि गर्नुपर्छ, अनि खाना फेरि चाँडै पकाउनुपर्छ क्या, नानी चाँडै नै सुत्न खोज्छ, अनि फेरि खाना ढिलो भयो भने भोकै सुत्दिन्छ नानी, नानीले गर्दा पनि खाना चाँडै बनाउनुपर्छ। त्यही भएर आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye, bye bye.